नमस्कार। आजको यो विश्लेषणमा यहाँहरूलाई स्वागत छ। आज हामी प्रा. डाक्टर युवराज सङ्ग्रौलाज्यूले लेख्नुभएको एउटा निकै सान्दर्भिक र भनौँ न विचार गर्नुपर्ने लेख हामी नागरिकहरू कसरी गल्ती गरिरहेका छौँ यसबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, यो लेख विश्वास खबर होलिस्टिक एजुकेसनमा गएको बुधबार 19 कार्तिकमा प्रकाशित भएको रहेछ।
एकदम। र सुरुमै प्रा. डाक्टर सङ्ग्रौलालाई यो गहन विश्लेषण र उहाँको अन्तर्दृष्टिका लागि हामी धन्यवाद दिनै पर्छ।
पक्कै पनि उहाँका विचारहरूले अहिलेको नेपाली समाज र राजनीतिको त्यो जटिलतालाई बुझ्न निकै सघाउँछन्।
हो नि। अनि विश्वास खबर होलिस्टिक एजुकेसनलाई पनि धन्यवाद, जसले यस्ता महत्त्वपूर्ण विचारलाई ठाउँ दिएर हैन ज्ञान आदान प्रदानको एउटा राम्रो मञ्च दिनुभएको छ।
त्यो त हो, यस्तो प्लेटफर्मको आवश्यकता छ।
ल, अब लागौं लेखतिरै। यो लेखले खासमा अहिलेको हाम्रो राजनीतिक बहस र व्यवहारमा देखिएको एउटा गहिरो समस्यातिर औल्याएको छ।
त्यो व्यक्तिगत स्वार्थलाई राष्ट्रिय स्वार्थ जस्तो देखाउने प्रवृत्ति होइन त?
हो, ठ्याक्कै। त्यसलाई लेखकले निकै कडा शब्दमा आलोचना गर्नुभएको छ। अब यसका मुख्य तर्कहरू के के हुन् तिनलाई अलिक केलाएर हेरौँ है त।
हुन्छ।
ल, लेखको सुरुमै एउटा निकै शक्तिशाली आलोचना छ। लेखकले के भन्नुहुन्छ भने नेपाली राजनीतिमा एउटा डरलाग्दो चलन बसेको छ।
कस्तो चलन?
आफ्नो व्यक्तिगत मतलब निहित स्वार्थलाई राष्ट्रिय स्वार्थको खोल ओढाउने अनि त्यसै मार्फत आफ्नो महत्व र अधिकार जमाउने खेल।
ए,
यो सामान्य राजनीतिक दाउपेच मात्र होइन रे। लेखकले त यसलाई सिधै राष्ट्रघात भन्नुभएको छ।
राष्ट्रघात नै? ओहो,
हो, र यो अपराध अहिले जताततै भइरहेको छ भन्ने उहाँको ठहर छ। यो त खै निकै गम्भीर आरोप हो नि, होइन र?
एकदमै गम्भीर। र चाखलाग्दो कुरा के छ भने लेखकले यो समस्याको जरो कहाँ छ भनेर पनि संकेत गर्नुभएको छ।
ए, कसरी?
उहाँका अनुसार एउटा स्वस्थ राजनीतिको जग त्यो त समाजको वर्ग विश्लेषणमा आधारित हुनुपर्छ रे।
समाजको वर्ग विश्लेषणमा आधारित हुन्छ।
अर्थात् राजनीतिले समाजका विभिन्न समूह जस्तै किसान, मजदुर, बौद्धिक वर्ग, हैन, व्यवसायीहरू, उनीहरूको वास्तविक चासो र हितको प्रतिनिधित्व गर्नुपर्छ। हरेक राजनीतिक दल यस्तै कुनै न कुनै वर्ग वा समूहको सिद्धान्त, उनीहरूको प्राथमिकता बोकेर हिँड्नुपर्ने हो नि त।
हो।
उहाँले एउटा राम्रो उदाहरण पनि दिनुभएको छ बुझाउनलाई। कस्तो भने राजनीतिक सङ्गठन भनेको एउटा खेती गर्न हिँडेको मान्छे जस्तै हो रे। उसलाई प्रष्ट थाहा हुनुपर्छ के खेती गर्ने हो, किन गर्ने हो, मतलब उसको लक्ष्य र सिद्धान्त के हो अनि कसरी गर्ने हो, भनौँ न उसको औजार वा रणनीति के हो।
ए,
जब यो आधारभूत कुरा नै प्रष्ट हुँदैन तब राजनीति के हुन्छ त? केवल व्यक्तिगत फाइदा बेफाइदाको हिसाब किताब, स्वार्थ पूरा गर्ने एउटा खेल मात्रै बन्न पुग्छ।
भनेपछि लेखकको भनाइमा यो सैद्धान्तिक र वर्गीय आधार नहुनु नै समस्याको मूल जड हो, होइन त?
हो, बिल्कुल, त्यहीँबाट सुरु हुन्छ समस्या। र लेखकले थप्नु भएको छ, अहिले भर्खरै भएको जेनजी आन्दोलन भनिएको युवाहरूको प्रदर्शनपछि पनि देश फेरि उही गलत बाटोतिर, उही नराम्रो कामतिर झन धकेलिँदैछ कि जस्तो देखिन्छ।
ए, त्यो युवा आन्दोलनको भावनालाई पनि सही दिशा दिन नसकेको जस्तो?
हो, त्यस्तै संकेत गर्नुभएको छ उहाँले।
अनि यही विचारलाई लेखकले अहिलेको राजनीतिक यथार्थसँग कसरी जोड्नु भएको छ भने उहाँको तर्क छ नि, हाल जे जति राजनीतिक गतिविधि भइरहेका छन्,
जस्तै?
जस्तै पार्टीहरू फुट्ने, जुट्ने, नयाँ दलहरू बन्ने क्रम, एकता र नयाँ दलका खेलहरू, यी सब कुरा खै वैचारिक वा वर्गीय आधारमा टिकेकै छैनन् रे।
ए, केमा टिकेका छन् त त्यसो भए?
बरु यिनीहरू केवल व्यक्तिगत आर्थिक लाभ र राजनीतिक पदको मोहबाट प्रेरित छन्। आर्थिक वर्ग र राजनीति सिद्धान्तविहीन स्वार्थी उद्देश्य, यो त झनै खतरनाक प्रवृत्ति भयो नि।
हो त नि। र यसमा उहाँले पुराना दलहरूको व्यवहारलाई पनि उस्तै देख्नुभएको छ, फरक छैन भन्नुहुन्छ।
कसरी?
उहाँ लेख्नुहुन्छ, पुराना दलहरू फेरि पनि विगतमा जस्तै अपवित्र गठबन्धन बनाउन लागि परेका छन्।
अपवित्र गठबन्धन।
हो, कारण अनेक छन्। कोही डरले एक ठाउँमा आउँदैछन्, सायद विगतका कामको हिसाब किताब होला कि भन्ने डर होला। कोही आफ्नो कमाई जुन भ्रष्टाचारबाटै आएको हुन सक्छ त्यसलाई बचाउन गठबन्धन गर्दैछन्। अनि कोही फेरि सत्ताको त्यो भनौँ न चास्नी चाख्ने अवसरको खोजीमा एक ठाउँ उभिन पुगेका छन्।
मतलब सिद्धान्त र राष्ट्रिय एजेन्डा गौण भयो।
एकदम। यो गठबन्धन कुनै साझा सिद्धान्त वा राष्ट्रिय हितमा आधारित छैन, केवल स्वार्थमा टिकेको छ भन्ने उहाँको विश्लेषण छ र उहाँले यस्तै स्वार्थबाट प्रेरित भएर नयाँ दल खोल्ने प्रयास पनि भइरहेको छ भनेर ओल्याउनु भएको छ।
यो त भयो अहिलेको खेलको कुरा, तर लेखकले अलि लामो समयलाई हेरेर पनि गम्भीर प्रश्न उठाउनु भएको छ नि, हैन? खालि अहिलेको घटनाक्रम मात्र होइन कि?
एकदमै। उहाँले विगत 37 वर्षको अवधिलाई हेरेर निकै आधारभूत प्रश्न सोध्नु भएको छ। 37 वर्ष भनेको त लामो समय हो नि, 3 दशकभन्दा बढी।
हो त नि, के भन्नुभएको छ त?
यो लामो अवधिमा राष्ट्रिय सुरक्षा, देशको स्वतन्त्रता, नागरिकको जीवनस्तर सुधार मतलब समृद्धि अनि राज्यमा नागरिकको सर्वोच्चता कायम गरेर सुशासन दिने कुरा, राष्ट्रको सुरक्षा, स्वतन्त्रता, नागरिकको समृद्धि र राज्यमा नागरिक सर्वोच्चता कायम गरी सुशासन, यी सब कहाँ पुगे त?
कहाँ पुगे त?
उहाँ भन्नुहुन्छ, ये सब केवल कागज बनाउने प्रक्रियामा सीमित भए, भाषण गर्ने विषय बने, औपचारिकता मात्रै भयो।
ठोस काम भएन।
हो, ठोस रूपमा के गरियो त? जस्तै राज्यको आफ्नो क्षमता, सामर्थ्य बढाउन के गरियो? देशभित्रै उत्पादन र उत्पादकत्व बढाउन के पहल भयो? समाजको त्यो बनोटलाई प्रगतिशील दिशामा लैजान के काम भयो? अनि स्थानीय तहमा जनताको वास्तविक सहभागिता हुने खालको स्वायत्त शासन बलियो बनाउन के गरियो?
उहाँको निष्कर्ष के छ त?
निष्कर्ष निकै निराशाजनक छ वास्तवमा। यी क्षेत्रमा ठोस उपलब्धि केही पनि भएन।
केही गरिएन।
ओहो, र यो असफलता लुकेको छैन रे। आम नागरिकले यसलाई छर्लङ्गै देखेका छन्, भोगेका छन्। 37 वर्ष भनेको त चान्चुने समय होइन, एउटा पुस्ता नै हुर्किसक्छ।
हो त।
यति लामो समयमा पनि आधारभूत सुधार नहुँदा त खै व्यवस्थाप्रति नै प्रश्न उठ्नु स्वाभाविक भयो नि।
हो, र यही निराशा र असफलताको पृष्ठभूमिमा लेखकले राजनीतिक दलहरूलाई सिधै केही निकै धारिला प्रश्नहरू सोध्नु भएको छ। लेखको चौथो खण्डमा छन् यी प्रश्नहरू, साँच्चै सोच्न बाध्य बनाउँछन्। के के हुन् ती प्रश्नहरू, भन्नुहोस् न।
हुन्छ, यी प्रश्नहरू निकै सिधा र कडा छन् है। लेखकले सोध्नु भएको छ, 1, पहिलो कुरा, देशमा जेनजी आन्दोलन जस्तो युवा विद्रोह हुनुपर्ने अवस्था आयो, देश यसरी अस्तव्यस्त भयो, के यो तपाईहरू राजनीतिक दलहरूको त्यो अकल्पनीय भ्रष्टाचार र सिद्धान्त नै नभएको अपवित्र गठबन्धनको परिणाम होइन र? 2, दोस्रो, तपाईहरूले बनाउने यी गठबन्धनहरू चाहे सत्ता टिकाउन होस् वा बनाउन, केही तपाईहरूले नै कुनै बेला बोकेका भनिएका सिद्धान्त र वर्गीय आधारलाई पुरै छोडेका परिणाम होइनन् र? 3, तेस्रो, यदि तपाईहरूको शासन ठिक थियो, जनता साथमा थिए भने किन सङ्कट आउँदा 2 दिन पनि टिक्न नसकेर भाग्नु पर्यो? ल मानौ तपाईहरू भन्नुहोला सुरक्षा निकायले धोका दियो वा विदेशीले खेल्यो।
त्यो बहाना त सुनिन्छ नि।
हो, तर आफ्नै सुरक्षा निकायले सहयोग नगर्ने अवस्था आउनु वा विदेशीले सजिलै खेल्न सक्ने वातावरण बन्नु, के यो आफैमा तपाईहरूको शासन असफल भएको प्रमाण होइन र?
गहिरो प्रश्न।
4, चौथो, अहिले फेरि जुन नयाँ एकताका कुरा हुँदैछन् वा कतै पार्टी फुट्दैछन्, यसको पछाडि कुनै सैद्धान्तिक वा वर्गीय आधार छ त, कि यो पनि उही पुरानै स्वार्थको खेल मात्रै हो?
अनि नयाँ दलहरूको बारेमा?
5, हो, पाँचौं प्रश्न त्यही छ। जो नयाँ दलहरू बनेका छन् वा बन्दैछन्, उनीहरूसँग देशलाई समृद्ध बनाउने ठोस आर्थिक र सामाजिक रणनीति के छ त? कि खालि पुरानै नेताहरूलाई गाली गरेर मात्रै राजनीति चलाउने हो?
ओहो, यी प्रश्नहरूले त वास्तवमा अहिलेको राजनीतिको त्यो दिशाहीनता र भनौँ न खोक्रोपनलाई छर्लङ्गै पारेको जस्तो लाग्यो।
हो नि।
यी प्रश्नहरूको जवाफ नहुँदा वा यस्तो राजनीति चल्दा परिणाम चाहिँ के भोग्नु परेको छ त देशले? खण्ड 5 मा यसको विस्तृत चित्रण छ जस्तो लाग्यो मलाई। लेखकले ती परिणामहरूलाई कसरी देखाउनु भएको छ?
हो, पाँचौं खण्डमा लेखकले यो 37 वर्षको सत्ता स्वार्थ र भ्रष्टाचार केन्द्रित राजनीतिको नतिजा कति भयानक भएको छ भन्ने देखाउनु भएको छ। उहाँले बुदागत रूपमै औल्याउनु भएको छ।
के के छन् त?
पहिलो र सबैभन्दा डरलाग्दो कुरा, राष्ट्रलाई भू-राजनीतिको खतरनाक भुमरीमा फसाइयो रे, दुष्ट गोलचक्कर।
भू राजनीतिको भुमरी?
हो, यसले गर्दा देश भित्रभित्रै जलेर खरानी हुने अवस्थामा पुगेको छ भन्नुहुन्छ। अर्थतन्त्र ध्वस्त छ, शिक्षा प्रणाली तहसनहस छ, वातावरण विनाश चरम सीमामा छ।
अनि भ्रष्टाचार?
भ्रष्टाचार त्यो त हरेक क्षेत्रमा छ, सामान्य भौतिक निर्माणदेखि ठूला खरिद बिक्रीसम्म। उहाँले एउटा सानो तर सांकेतिक उदाहरण दिनुभएको छ, अघिल्लो सरकारका एक मन्त्रीले राज्यमन्त्री सरहको सुविधा दिएर मेकअप सल्लाहकार राखेको घटना।
ए हो र, मेकअप सल्लाहकार?
हो, यसले शासन सञ्चालन कति गैरजिम्मेवार छ, स्रोतको दुरुपयोग कस्तो छ भन्ने देखाउँछ नि।
देखाउँछ त। अरू के छन् परिणाम?
दोस्रो, देशको परराष्ट्र सम्बन्ध लथालिङ अवस्थामा छ। कस्ता मान्छे राजदूत बनेर गए, कसरी पदहरूको किनबेच भयो भन्ने गम्भीर प्रश्न उठेका छन्। यसले अन्तर्राष्ट्रिय जगतमा देशको छवि कस्तो बन्यो होला, विश्वसनीयतामा ठूलो धट्का लागेको छ।
हो त।
त्यस्तै विश्वविद्यालयहरू जुन ज्ञान उत्पादनका केन्द्र हुनुपर्थ्यो, तिनीहरूको स्वायत्तता खोसिएको छ। यसले उच्च शिक्षाको गुणस्तर कहाँ पुग्यो होला?
खस्कियो होला।
तेस्रो, कृषि। कुनै बेला नेपालको अर्थतन्त्रको मेरुदण्ड थियो नि, त्यसको उत्पादन धराशायी भएको छ। हामी अहिले खानालाई पनि अरू देशमा भर पर्नुपर्ने भएका छौँ।
दुखद कुरा।
अनि देश विदेशी ऋणको पासोमा र विदेशी सहयोगको लतमा नराम्रोसँग फसेको छ। यो बढ्दो परनिर्भरताले हाम्रो राष्ट्रिय स्वाभिमान र आत्मनिर्भर बन्ने क्षमता दुवैलाई कमजोर बनाएको छ।
यी त निकै चिन्ताजनक परिणामहरू भए। अन्त्यतिर लेखकको छैटौं खण्डमा लेखकले एउटा महत्त्वपूर्ण सन्तुलन ल्याउन खोज्नु भएको छ जस्तो लाग्यो मलाई। उहाँले अहिलेको भू-राजनीतिक जटिलता, विदेशी छलखेलको यथार्थलाई त मान्नु भएको छ।
हो, मान्नु भएको छ।
तर त्यसलाई देखाएर पुराना गल्तीबाट उम्किन मिल्दैन भन्ने तर्क गर्नुभएको छ, होइन त?
हो, यो निकै महत्त्वपूर्ण कुरा हो। लेखकले स्पष्ट भन्नुभएको छ, हो अहिले भूराजनीतिको चङ्गुल छ, विदेशी खेल पनि छ, त्यो यथार्थ हो। तर त्यो विदेशी खेलको बहाना बनाएर तपाईहरू राजनीतिक कर्ताहरूले हिजो गर्नुभएका अपराधहरू पखालिँदैनन्। विदेशी खेलले तपाईहरूका हिजोका अपराध धुँदैनन्।
मतलब जिम्मेवारी लिनै पर्छ।
एकदम आफ्ना कमजोरी र अपराधको जिम्मेवारी लिनै पर्छ। अझ उहाँले अर्को एउटा मार्मिक कुरा पनि औल्याउनु भएको छ।
के कुरा?
समाजमा जो राम्रा, असल र देशभक्त मान्छेहरू छन् नि, उनीहरू पनि राष्ट्रिय स्तरको ठूलो जिम्मेवारी बोध गर्नुभन्दा आफ्नै ससाना व्यक्तिगत स्वार्थ र चासोमा अल्झिएर बसेका छन् रे।
हजुर।
ससाना आफ्ना निहित स्वार्थले नै गाँजेको छ।
ए, यो त नागरिक समाज र बौद्धिक वर्गलाई पनि संकेत गरे जस्तो भयो नि।
हो, एक किसिमले त्यस्तै आलोचना हो। ठूलो सङ्कटको बेला पनि व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसक्नु त्यो आफैमा एउटा समस्या हो नि त।
हो त नि। त्यसो भए यो सबै विश्लेषणको सार के हो त? लेखकले यो जटिल अवस्थाबाट बाहिर निस्कने बाटो के देख्नुभएको छ? उहाँको निष्कर्ष र आह्वान के छ?
लेखकको निष्कर्ष र आह्वान एकदमै स्पष्ट छ। उहाँ भन्नुहुन्छ, राष्ट्रलाई यो दुष्ट चक्रबाट, यो राजनीतिक र नैतिक सङ्कटबाट बाहिर निकाल्ने हो भने अब के चाहियो त?
के चाहियो?
देशभक्त शक्तिहरू र वास्तविक सामाजिक आर्थिक परिवर्तन चाहने प्रगतिशील शक्तिहरू बीच एउटा चेतनायुक्त एकता आवश्यक छ।
चेतनायुक्त एकता।
हो, यो एकता केवल संख्यात्मक हुनु हुँदैन, वैचारिक रूपमा स्पष्ट र उद्देश्यपूर्ण हुनुपर्छ। उहाँको जोड के छ भने अहिले हामीले कुनै व्यक्ति विशेषको पछि लाग्ने बेला होइन,
के गर्ने बेला हो त?
बरु सही विचार र नीतिको खोजी गर्दै अगाडि बढ्ने समय हो। व्यक्ति होइन, विचारको खोजी गर्दै अगाडि बढ्ने समय हो यो।
अनि गठबन्धन नि?
अनि यस्ता सिद्धान्तहीन, स्वार्थमा आधारित अपवित्र गठबन्धनको पछि लाग्ने वा त्यसको साक्षी बस्ने, भनौँ न मलामी बन्ने समय पटक्कै होइन।
अपवित्र गठबन्धनको मलामी बन्ने समय होइन।
भनेपछि वैचारिक स्पष्टता र नैतिक राजनीतिमा फर्किनु पर्यो।
हो, उहाँको जोरदार आह्वान त्यही हो।
ल, संक्षेपमा भन्नुपर्दा प्राडाटा सङ्ग्रौलाको यो लेखले नेपाली राजनीतिको एउटा गम्भीर र खै निर्मम तस्विर नै प्रस्तुत गरेको छ।
एकदम। यसले व्यक्तिगत स्वार्थ, भ्रष्टाचार र सिद्धान्तविहीन गठबन्धनको त्यो चक्र तोडेर वैचारिक स्पष्टता, वर्गीय आधार, मतलब समाजका विभिन्न तह र तबकाको हित र राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर राजनीति गर्नुपर्ने आवश्यकतामा जोड दिएको छ।
हो, विश्लेषण त्यही दिशामा छ।
यो विश्लेषणले हामी सबैलाई, चाहे जुनसुकै क्षेत्रमा हौं, एकपटक गहिरिएर सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ।
पक्कै पनि।
लेखक प्राध्यापक डाक्टर सङ्ग्रौला र यो महत्त्वपूर्ण सामग्री हामीसम्म ल्याउने विश्वास खबर होलिस्टिक एजुकेसनलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छौँ।
र जाँदा जाँदै एउटा अन्तिम विचारणीय प्रश्न यहाँ छोडेर जाउँ जस्तो लाग्यो मलाई, जुन लेखको शीर्षकले नै उठाएको छ।
के प्रश्न?
लेखले राजनीतिक दलहरू र तिनका नेताहरूलाई त प्रमुख जिम्मेवार ठहराएको छ नै, होइन?
हो।
तर शीर्षक छ हामी नागरिकहरू कसरी गल्ती गरिरहेका छौँ। यसले सोच्न बाध्य बनाउँछ।
के सोच्न?
यो जुन व्यक्तिगत स्वार्थ र सिद्धान्तविहीनतामा आधारित राजनीतिक संस्कृति मौलायो, यसलाई निरन्तरता दिन वा यसलाई चुनौती दिन हामी नागरिकहरूको भूमिका चाहिँ के रह्यो त?
ए, नागरिकको भूमिका।
हो, के हामीले पनि कतै न कतै यस्तो राजनीतिलाई प्रश्न नगरी वा मौन बसेर वा साना साना व्यक्तिगत लाभमा अल्झिएर गल्ती गरिरहेका छौँ कि यो संस्कृति बन्नमा हाम्रो पनि कस्तो योगदान छ?
गम्भीर प्रश्न हो यो त।
सायद लेखकले हामीलाई यही गम्भीर आत्मसमीक्षा गर्न प्रेरित गर्नुभएको हो कि यो विषय खै थप मनन गर्नुपर्ने देखिन्छ।